दर्शकवृन्द नमस्कार। मकालु खबरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डिपी भण्डारी। आजको यस कार्यक्रममा हामी शारदिय नवरात्रको चौथो दिन देवी कुष्माण्डा माताको पूजा आराधना गरिन्छ भनेर विशेष चर्चा गर्नेछौँ। देवीका नौ रूपमध्ये आज हामी कुष्माण्डा देवीको महात्म्य र चर्चा गर्नेछौँ। कुष्माण्डाको पूजा आजा गर्दाखेरि के फाइदा हुन्छ साधकमा भन्ने विषयमा चर्चा गर्नेछौँ। आश्विन शुक्ल चतुर्थी तिथि अर्थात् आजकै दिन शक्तिपीठ, देवी मन्दिर र घर घरका पूजा कोठाहरूमा देवी भवानी कुष्माण्डा माताको पूजा तथा आराधना गरिन्छ। सम्पूर्ण ब्रह्माण्डमा व्याप्त सबै जीवित र निर्जीव तत्त्व यिनै देवीको कृपाले उत्पन्न भएको हो भन्ने पौराणिक मान्यता रहेको छ। कुष्माण्डा मातालाई शुभकर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिन्छ। आफ्नो बलले अण्ड यानि ब्रह्माण्ड उत्पन्न गरेकीले यी देवीको नाम कुष्माण्डा भनिएको हो। उष्णता र शीतलतालाई समतुल्याई सिर्जना गर्ने शक्ति कुष्माण्डा देवीमा रहेको धार्मिक ग्रन्थहरूमा बताइएको छ। जति बेला सृष्टि गरिएको थिएन, चारैतर्फ अन्धकारै अन्धकार थियो, तब यिनै देवीले आफ्नो शक्तिले ब्रह्माण्डको रचना गरेकी थिइन्। त्यसैले कुष्माण्डालाई सृष्टिको आदि स्वरूपा र आदि शक्तिकी देवी पनि भन्ने गरिएको छ। यी देवीको आठवटा हात रहेको छ। त्यसैले पनि यिनलाई अष्टभुजा पनि भन्ने गरिएको छ। यिनको सातवटा हातमा क्रमशः कमण्डलु, धनुष, बाण, कमल पुष्प, अमृतपूर्ण कलश, चक्र र गदा रहेको छ भने आठौँ हातमा सबै सिद्धि तथा निधि प्रदान गर्न सक्ने माला रहेको देखिन्छ। यी देवीको वाहन सिंह हो। कुष्माण्डा माताले हातमा रक्तपूर्ण दुई घडा लिनुभएको छ। यी दुई घडा नै सृष्टिका आधारवस्तु बताइएको छ। देवी कुष्माण्डाले ब्रह्माण्डको सृष्टि गरी पृथ्वी रचनाका लागि सूर्य भगवानलाई आफ्नो ताप शक्ति दिएर प्रज्वलित बनाएको र अन्य ग्रहको समेत रचना गरी पुरै सूर्यमण्डल सञ्चालन गरेको देवी भागवत लगायत अन्य ग्रन्थहरूमा उल्लेख गरिएको छ। कुष्माण्डालाई उष्ण रक्त समूह मानव, चराचुरुङ्गी र शीत रक्त समूह माछा, सर्प लगायतका सारा प्राणीको सृजना शक्ति भएकी माता भनेर शास्त्रहरूमा उल्लेख गरिएको छ। यिनलाई कुविन्डोको बलि प्रिय लाग्दछ। संस्कृतमा कुविन्डोलाई कुष्माण्डा भनिन्छ। उष्ण हावापानीको प्रकृतिमा हुर्कने तर भित्री गुण शीतप्रद हुने फल कुविन्डोलाई कुष्माण्डा देवीको प्रतीक भनेर आज यसको विशेष पूजा गर्ने चलन रहेको छ। शक्तिपीठ र देवी मन्दिरहरूमा कुविन्डोको विधिपूर्वक पूजा गरी बलि समेत चढाउने गरिन्छ। यी देवीको वास सूर्यमण्डलभित्र हुन्छ। सूर्यलोकमा रहन सक्ने क्षमता केवल यिनमा मात्रै रहेको छ। त्यसैले यिनको शरीरको कान्ति तथा प्रभा सूर्यको जस्तै देदीप्यमान रहेको छ। यिनकै दिशाले 10 दिशा अलौकिक बनेको छ। यिनकै कारणले ब्रह्माण्डका सबै वस्तु र प्राणीमा तेज व्याप्त रहेको छ। यी देवीको भक्तिपूर्वक पूजा तथा आराधना गर्नाले आयु, यश, बल एवं आरोग्य वृद्धि हुन्छ। कुष्माण्डा देवीको लागि मालपुवा प्रसादको रूपमा चढाइन्छ, दान गरिन्छ र आफू पनि ग्रहण गरिन्छ। यस्तो गर्दा बुद्धिको विकास हुन्छ र भन्ने शास्त्रीय मान्यता रहेको छ। आज पनि देशभरका नवदुर्गाका मन्दिर र शक्तिपीठहरूमा कुष्माण्डा देवीको दर्शन र पूजाको लागि भक्तजनको भिड लाग्ने गर्दछ। त्यस्तै कुष्माण्डा देवीको पूजा गर्ने मन्त्र यस प्रकार रहेको छ। सुरा सम्पूर्ण कलशम रुधिराप्तु तमेव च दधाना हस्तपद्याभ्या कुष्माण्डा शोभा दास्तुमे भनेर यो मन्त्रको उच्चारण गरेर कुष्माण्डा देवीको पूजा गर्नाले चाहिँ साधकको अथवा भक्ति गर्ने मानिसको चाहिँ आयु, यश, बल र आरोग्य वृद्धि हुन्छ भन्ने कुराहरू चाहिँ शास्त्रमा उल्लेख गरिएको छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला र राम्रो लाग्छ भने लाइक, कमेन्ट तथा सामाजिक स्तरमा सेयर गर्नुहोला भन्दै मकालु खबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।